3 वर्ष अघिको निर्वाचनबाट मुलुककै चौथो ठूलो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आगामी चुनावबाट पहिलो पार्टी बन्ने योजनामा छ। सोही योजना अनुसार यति बेला रास्वपा राम्रो छवि भएका व्यक्तिहरूलाई पार्टीमा भित्र्याउनेदेखि वैकल्पिक राजनीतिको पक्षमा रहेका अन्य दलहरूसँग एकता समेत गर्दै अघि बढेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह, वर्तमान ऊर्जा मन्त्री कुलमान घिसिङ, धरान उपमहानगरपालिकाका मेयर हर्क साङपाङ र धनगढीका मेयर गोपी हमाल सहितलाई एकै ठाउँमा ल्याएर बलियो राजनीतिक शक्ति बनाउन रास्वपाले गृहकार्य गरिरहेको छ। कुलमानले उज्यालो नेपाल र हर्कले श्रम संस्कृति पार्टी दर्ता गरिसकेका छन्। राजनीतिक दल दर्तामा चासो नदेखाएका गोपी राष्ट्रिय स्वतन्त्र पार्टीको सम्पर्कमा रहेको बताइन्छ। उनी कुलमानको उज्यालो नेपाल वा रास्वपा मध्ये एकमा जाने चर्चा छ। बालेनले भने अहिलेसम्म मुख खोलेका छैनन्। यद्यपि यी सबैलाई फकाएर जान सकिने सम्भावनाबारे रास्वपाले निरन्तर संवाद गरिरहेको छ। रास्वपा र विवेकशील साझा पार्टीबीच एकताको निर्णय भइसकेको छ। स्वर्गीय उज्जवल थापाले खोलेको विवेकशील नेपालमा वैकल्पिक राजनीतिको आवाज उठाउने पहिलो दल थियो, तर यसले आफूलाई बलियो शक्तिका रूपमा उभ्याउन सकेन। रविन्द्र मिश्रको साझा पार्टीसँग एकता गरेर विवेकशील साझा बनाइएको थियो, तर रविन्द्रले नै पार्टी छोडेर राप्रपा प्रवेश गरेका थिए। विवेकशील साझा पार्टीको अध्यक्ष समीक्षा बास्कोटा हुन्। अब विवेकशील रास्वपासँग मिसिएको छ। विवेकशीलसँगको एकता अघि रास्वपाले कुलमान घिसिङसँग एकताका लागि संवाद गरेको थियो। त्यसो त कुलमानले दल बनाउनु अघि नै उनलाई रास्वपामा भित्र्याउन पनि पहल गरिएको थियो, तर कुलमानले पार्टी सभापति चाहिने भनेपछि सहमति हुन सकेको थिएन। त्यसपछि कुलमानले उज्यालो पार्टी बनाएका थिए। यद्यपि घिसिङसँग रास्वपाले अहिले पनि संवाद गरिरहेको छ। पार्टी एकता गरेर जाने विषयमा संवाद भइरहेको रास्वपाका नेताहरूले बताएका छन्। तर कुलमान भने अहिले पार्टी एकता हुन नसके चुनावमा सहकार्य गर्न सकिने विकल्पका लागि तयार देखिएका छन्। लोडसेडिङ अन्त्य गरेर उज्यालो नेपालका नायकको रूपमा छवि बनाएका कुलमान सोही नामबाट चुनावमा जाने योजनामा छन्। त्यसैले पनि तत्कालै रास्वपासँग पार्टी एकता हुने सम्भावना न्यून रहेको छ। बरु रास्वपाले कुलमानको पार्टी र चुनाव चिन्हलाई स्वीकार गरेको अवस्थामा भने एकता हुन सक्ने उनी निकट नेताहरू बताउँछन्। तर एकता नभएको अवस्थामा चुनावी तालमेल गर्ने गरी छलफल अघि बढाइएको छ। कुलमानसँग रास्वपाका उपाध्यक्ष डाक्टर स्वर्णिम वाग्लेले नै छलफल गरिरहेका छन्। रास्वपाले पार्टीमा भित्र्याउन चाहेको अर्का व्यक्ति हुन् बालेन शाह। बालेन न कुनै राजनीतिक दलमा छन्, न त उनले आफ्नै दल गठन गरेका छन्। त्यसैले उनलाई रास्वपामा भित्र्याउन सके देशभर नै पार्टीको माहौल बन्ने र चुनाव जित्न सजिलो हुने आकलन रास्वपाले गरेको छ। यसका लागि उनीसँग विभिन्न चरणमा छलफल समेत भएको छ, तर बालेनले केही अडान राखेको बताइन्छ। रवि लामिछाने जेलमा रहन्जेल आफूले कार्यवाहक सभापति पाउनुपर्ने बालेनको अडान छ। रवि जेलबाट छुटेपछि भने समान हैसियत हुनुपर्ने माग उनले गरेका छन्। त्यसैगरी बालेनको अर्को माग छ, निर्वाचनमा बहुमत ल्याउने गरी मिलेर जानुपर्ने, त्यसपछि सरकार बन्दा पुरा कार्यकाल प्रधानमन्त्री बालेनलाई दिनुपर्ने। यी शर्त मानेमा बालेनले रास्वपा प्रवेश गर्नेदेखि चुनाव चिन्ह र नाम सबै मान्न तयार रहेको उनी निकटहरूले जनाएका छन्। चर्चा के पनि छ भने बालेनले रविको नेतृत्व मान्न तयार रहेको, तर निर्वाचनपछि पार्टीले बहुमत ल्याएमा प्रधानमन्त्री आफू बन्नुपर्ने बताएका छन्। बालेनका माग रास्वपाले सहजै पूरा गर्ने अवस्था भने देखिँदैन। त्यसैले उनीहरूबीचको संवाद टुङ्गोमा पुग्न सकेको छैन। यद्यपि विभिन्न स्रोत मार्फत छलफल भने भइरहेको छ। पछिल्लो समय रास्वपाभित्रै नेताहरूबीच असन्तुष्टि देखिएको छ। हालै मात्र सुमना श्रेष्ठ र सन्तोष परियारले पार्टी छोडेका छन्। अन्य नेता पनि पार्टी छोड्ने मनस्थितिमा पुगेको बताइन्छ। त्यसैले यस्तो अवस्थामा कुलमान वा बालेनलाई पार्टीमा भित्र्याउन सके त्यसले देशभर नै राम्रो सन्देश जाने र आगामी चुनावमा सहज हुने बुझाइ रास्वपाका नेताहरूको छ। तर कुलमान र बालेन दुवैले सिधै नेतृत्वमा दावी गर्दा रास्वपा अलमलमा परेको देखिन्छ। यद्यपि आगामी चुनावमा काङ्ग्रेस र एमालेलाई टक्कर दिन नयाँ धारका व्यक्ति र समूहसँग रास्वपाले निरन्तर संवाद गरिरहेको छ। त्यसका लागि रास्वपाबाट वार्ता समिति संयोजक डाक्टर स्वर्णिम वाग्ले र शिशिर खनाल सक्रिय छन्। कुलमानसँग डाक्टर वाग्लेले कुरा गरिरहेका छन् भने बालेनको समूहसँग शिशिर खनाल वार्तामा छन्। उनीसहित बालेन निकट सुनिल लम्साल, सुदीप ढकाल, कुमार बेन र अस्मिता पोखरेल लगायतले सम्पर्क गरिरहेको बताइन्छ। रास्वपाले श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साङपाङसँग पनि एकताका लागि पहल गरेको छ। पूर्वी नेपालमा कमजोर देखिएको रास्वपाले हर्कलाई भित्र्याउन सके आफ्नो शक्ति बढ्ने देखेको छ, तर हर्कसँगको एकता सजिलो भने छैन। यद्यपि मिले पार्टी एकता, नमिले चुनावी सहकार्यको प्रस्ताव हर्कसँग रास्वपाले राखेको छ। हर्क भने अरू पार्टीमा जान नसकिने, बरु श्रम संस्कृतिमा सबैलाई समेट्न आफू तयार रहेको बताइरहेका छन्। रास्वपाले धनगढीका मेयर गोपी हमाललाई पनि पार्टीमा ल्याउन प्रयास गरिरहेको छ। सुदूरपश्चिममा हमालको पकड राम्रै मानिन्छ। उनी रास्वपातिर लागेमा शक्ति अझ बढ्न सक्छ। अहिले त्यहाँ एमाले पनि कमजोर भएको छ। काङ्ग्रेस पनि शेरबहादुर देउबा र शेखर कोइराला गुटको लडाईँले तनावमा छ।
त्यसैले गोपीलाई पार्टीमा ल्याउन सके उनको नेतृत्वमा सुदूरपश्चिममा राम्रो नतिजा ल्याउन सकिने पूर्वानुमान रास्वपाले गरेको छ। सोही अनुसार उनीसँग संवाद भइरहेको जनाइएको छ। हमाल पनि सकारात्मक रहेको नेताहरू बताउँछन्। परम्परागत दलहरूप्रति नागरिकको अविश्वास र वितृष्णा बढेको छ। यस्तो अवस्थामा रास्वपा सहित कुलमान, बालेन, हर्क र गोपीहरू एक ठाउँमा आउँदा पुराना दलहरूमाथि दबाव पर्ने देखिन्छ। नयाँ शक्तिहरू टुक्रा टुक्रामा प्रतिस्पर्धा गर्दा फेरि पनि पुरानै दलहरूमाथि आउने अवस्था हुने भएकाले पनि रास्वपाले विभिन्न पक्षसँग संवाद थालेको छ। रास्वपाले पुराना दललाई नयाँ दलहरू एक ठाउँमा आएको सन्देश दिन खोजेको छ। त्यसका लागि निरन्तर संवाद भइरहे पनि हर्क, कुलमान वा बालेनलाई सभापति नै दिने गरी रास्वपा लचक भइहाल्न तयार भने देखिँदैनन्। सभापति बाहेक अन्य जुनसुकै पद दिन भने तयार देखिएको छ। बरु फागुनमा हुने प्रतिनिधि सभाको निर्वाचनपछि प्रधानमन्त्री, मन्त्री र अन्य नियुक्तिमा लचक हुन सकिने सङ्केत रास्वपाका नेताहरूले दिएका छन्। अन्य पक्ष यसमा सहमत भएको खण्डमा भने आगामी निर्वाचनमा पुराना दलहरूका लागि रास्वपा ठूलो चुनौती बनेर उभिन सक्ने सम्भावना छ।